So hello guys, good morning everyone. यति बेला चाहिँ म छापा डाँडामा छु। यो चाहिँ वडा कार्यालयदेखि वरिपरि देखिने सिनहरू है गाइज। राम्रोसँग हेर्नुहोस् कति मजाले, हेर्नु त कस्तो राम्रो सिन। मकैबारी पनि यत्रो यत्रो भएछ। उता अगाडि चाहिँ स्वास्थ्य चौकी हो हैन, अनि यता माथि चाहिँ गाउँ छ सरर माथि। यता माथि स्कुल जाने बाटो अनि गाउँ जाने बाटो यतादेखि माथि। यो चाहिँ वडा कार्यालय है गाइज। हेर्नुहोस् त कति मजाले माथि गाउँ देखिएछ अनि गाउँदेखि पारिपट्टि पुरा राम्रो हरियो तल घेर्मो फाँट पनि देखिएछ है। मर्स्याङ्दी देखिरहेछ। अनि यताको घेर्मो फाँट हो यो चाहिँ है। तल मर्स्याङ्दी बगिरहेछ अनि सरर लाएर यता माथि चाहिँ अर्को छिचु गाउँ है गाइज। अनि यता छिचु जाने बाटो पनि देखिरहेछ। अनि तलपट्टि खानी गाउँ, यो खानी गाउँबाट छिचु भएर छिचु जाने बाटो पनि देखिरहेछ सरर लाएर है। त्यही हो, पारितिर देखिने सिनहरू कस्तो राम्रो देखिरहेछ है guys.
So hello guys, good morning, good afternoon भइसक्यो, मर्निङ होइन 10। यति बेला चाहिँ म छापा डाँडाबाट बेसी सहर जाँदैछु, किनभने छापा डाँडा आएको थिएँ म बिहान केही काम परेर होइन। यहाँबाट चाहिँ मैले गाउँबाट चाहिँ भ्लग स्टार्ट गरेन, मैले बाटोबाट भ्लग स्टार्ट गर्दैछु गाइज। बाटो हो कि नाला हो यो थाहा छैन, कति साह्रो खाल्टो हो, छेउबाट जानु पऱ्यो। तर खासमा भन्ने हो भने हरेक गाउँ गाउँ यत्तिको बाटो बने पनि धेरै राम्रो हुन्छ। यत्तिको बाटो भनेको हर ठाउँको लागि चाहिँ राम्रै हो क्या गाइज। हेर्न न, रामबजारसम्म भनेर आएको मान्छे अब छापा डाँडा आइयो होइन। अब छापा डाँडा गएर ससुराली किन पसेन भनेर मेरो आफन्तहरूले फेरि भन्ला, तर मन त थियो के गर्ने जान। अब बेसरबाट के भन्छ अरे, खाली हात रामबजारसम्म भनेर आएको, अब ससुराली जाम पनि कसरी होइन, खाली हात। त्यही भएर अलिक अप्ठ्यारो लाग्यो। बिचरा बज्यैहरू हुनुहुन्छ ससुरालीमा, सासू ससुरा दिदी देखान्, दुःख नमान्नु तपाईँहरूले है। एकछिन भयो भने पसेर आउनु पर्ने मेरो मनमा त लागिरहेको थियो, तर के गर्ने, म खास ससुराली जान्छु भनेर आएको त होइन। त्यही भएर माथि गाउँ नपुगिकन म तलबाट फर्केँ, माफ गर्नु होला है, कसैले केही नसोच्नु होला अन्यथा होइन। मलाई अलिक कस्तो कस्तो लाग्यो खाली हात भेट्नु जानु, खाली हात पस्न जानुलाई। म बिहानै खास त्यतैको प्लानिङ गरेर आयो भए चाहिँ जान्थेँ, म पस्थेँ, त्यही अनुसार प्रिपेयर भएर आउँथेँ। अब म आधा बाटोको समय लागि आएको, फेरि काम त्यसै त्यसै परेर माथि पुग्नु पर्ने भयो। त्यही भएर अब भिडियो नहाले भए चाहिँ कसैले थाहा पाउँथेन होला। भिडियो हाल्दैछु, थाहा पाइहाल्नुभयो तपाईँहरूले। गाह्रो पिरो नमान्नु होला। बाटो हेर्नुहोस् कस्तो छ, बाटोमा ढुङ्गा, ढुङ्गा त गल्ठ्याङ्ग्रा गुल्ठुङ, यस्तै हो गाउँघरको बाटो। बाइक अलि राम्रो हुने भए त मजा आउँथ्यो यस्ता ठाउँमै है। के गर्ने, खतरा बाइक छ, त्यही भए पनि धन्न यताउता जानलाई साथ दिएछ, त्यही हो ठुलो कुरा होइन गाइज। अब गाइज यस्तो बाटो छ, सकेसम्म बिस्तारै नै जानुपर्छ, किनभने पिपित्त चिप्ल्यो भने उठाउने कोही छैन है। त्यही भएर आफै। हाँसो लाग्छ यार होइन। आया मुटुसम्म हल्लिने गरेर पछारिन्छ यार। आया मेरो मुटु मुटु झरेको जस्तो भयो यार ल्याक। आया अघि त जाँदाखेरि दुईजना थियो, खासै उखालेको थाहा भएन। आया खाल्टो पनि त कत्रो कत्रो छ, तपाईँहरूले क्यामेरामा देखेन होला क्या, त्यो खतरा खतरा खाल्टो छ क्या यहाँ। अहिले यस्तो भएको त बर्खामा के होला भन्ने। अहिले यस्तो छ, बर्खामा के होला के, म त के पो सोच्दैछु त यार। हेर म आया गाइज, यो बाटो ठ्याक्कै रामबजार स्टार्टिङमा जोडिन्छ। यताबाट चाहिँ मनाङबाट आउने गाडी हो, आउँछ। अनि यताबाट ठ्याक्कै हाम्रो डेस्टिनेसन जाने बाटो भन्नाले मतलब कहाँ जानुभएको? गयो नानामा? गएन। गाइज यति बेला चाहिँ म रामबजार क्रस भइसकेँ है। त्यही हो, तपाईँहरूलाई रामबजारदेखिको पेसासम्मको बाटोको अन्दाज पनि हुन्छ यही भिडियो मार्फत होइन। कतिको राम्रो भइसकेको छ बाटो एकदम। यो माटो चाहिँ बसिसकेको छ क्या, खास भन्ने हो भने अफरोडै भए पनि माटो बसिसकेको छ। अफरोड भए पनि यो माटो बसिसकेको छ, त्यही भएर खासै डराउनु पर्ने चाहिँ केही छैन। हेरिरहनु चाहिँ अलिकति छ, बर्खामा चाहिँ डेन्जर हुन्छ, अहिले चाहिँ खासै छैन। पानी पर्दाखेरि चाहिँ के हुन्छ, जाम अहिले आउला जस्तो भइरहेको छ। माटो बसेको छैन कि, त्यही भएर टायर यता र उता फालिदिन्छ त यार। यता चाहिँ रातिको पानी अलिक राम्रोसँग नसुकेको रहेछ। बर्खामा त यो बाटो डेन्जर होला जस्तो लाग्यो मलाई। फेरि यो उकालो चाहिँ पहिला कस्तो थियो, धेरै राम्रो भइसकेको छ। बेहोस भएको छ कुकुर है गर्मीले। ट्रक आएको छ यत्रो ठुल्ठुलो लोड लिएर। अस्ति जलेको यो गाडी आगो लागि भएको थियो अस्ति। गाइज यो पुल चाहिँ खोला यत्रो भएर अहिले बर्खामा ठुलो हुन्छ। यो पुल चाहिँ हेरी यहाँनिर गइसकेको छ कि कुन चाहिँ गाडी जान्छ यहाँनिर, कुन चाहिँ गाडी फस्छ। यहाँनिर चाहिँ बाटो मजाले ढलान भयो, तर अहिले साँघुरो चाहिँ साँघुरै छ है गाइज। गाइज यति बेला चाहिँ यहाँ ट्रक फसिरहेको अवस्था छ। अब यो चाहिँ यस्तै हो, अब हाम्रो लमजुङ मनाङको बाटो। यहाँनिरबाट बाइक छिर्छ, यताबाट बाइक छिर्छ, मतलब यो गाडी बिग्रेको छ है। अब यताबाट आए पनि उताबाट आए पनि गाडी आए पनि कुनै गाडी छिर्दैन। यो चाहिँ जाम भयो क्या। अब यहाँ अब जबसम्म यो गाडी उद्धार हुँदैन, बन्दैन, तबसम्म हाम्रो बाटो बन्द। त्यही भएर गाइस कमसेकम यत्रो यत्रो गाडी दुइटा छिर्ने बाटो चाहिँ हुनुपर्ने हो क्या, होइन? त्यही हो गाइस। गाइस रामबजारमा चाहिँ प्रोजेक्ट चल्दैछ नि त, यताको चाहिँ सबैभन्दा ठुलो प्रोजेक्ट खुल्दैछ अरे, खुलेको मतलब हो अरे होइन। त्यसको चाहिँ क्याम्प चाहिँ यहाँ खै के हो, क्याम्प हो के हो भन्दै थियो, यता बनाएको रहेछ। अनि यसको पानी चाहिँ धेरै आउँछ अरे क्या यता खाल्सोमा। खाल्सोमा चाहिँ यसको पानी निस्किने होइन, यसको सेन्टर पोइन्ट चाहिँ यहाँ हुन्छ अरे क्या त्यो पानीको। रामबजारबाट छिराएर त्यसको सेन्टर पोइन्ट यहाँ गराएर अनि उता कहाँ हो के चाहिँ भन्थ्यो, कुन चाहिँ ठाउँ भन्थ्यो, त्यहाँनिर झार्ने अरे क्या। कति खुल्छ प्रोजेक्टहरू पनि आमामामा। अब हाम्रो हिसाबले अब सोच्ने हो भने चाहिँ अब फाइदा भनेको हामीले सेयर हाल्न पाउने होइन, त्यो चाहिँ फाइदा भयो। अब पछिको लागि सोच्ने हो भने चाहिँ हाम्रो पुस्ताहरूले त्यो दुःख पाउँछ क्या। अब यहाँ बाटोहरूमा दुःख किन पाउँछ भन्दाखेरि यसको लाइफ त अब सुरुङ बनाएर लगेको छ, यसको प्रकृतिलाई आमामा कस्तो धुलो निकाल्ने गाडी आउँछ हौ, प्रकृतिलाई छेडेर लगेको छ नि त, चोट पुऱ्याएर लगेको छ नि त होइन। अब कसैको भुँडीभित्र सुरुङ खने जस्तो मतलब भयो नि त, त्यो त अपरेसन गरे जस्तै भयो। त्यसको लाइफ हुन्छ जे पनि, अब त्यसको लाइफ हुने भयो कि। अब यो त सुरुङ भनेको त अब पछि पछि त त्यो त लाइफ सकिएपछि त त्यो त भाँसिने हो होइन, कुनै बेला त भाँसिन्छ होला नि त। अब अहिले हाम्रो पालामा तत्काल नदेखे पनि कति सौ कति सय वर्षपछि त त्यो त एक दिन न एक दिन त भाँसिने हो। त्यही भएर त्यो हिसाबले सोच्ने हो भने चाहिँ बेकारै छ होइन, बिजुली निकाल्नु पर्ने। तर अहिलेको हिसाबले सोच्ने हो भने चाहिँ बाटो साटो बनाइदिएको छ होइन। अब यिनीहरू पनि यत्रो यत्रो बाटो बनेको छ, यो सबै सरकारले बनाएको त छैन, यत्रो प्राय त्यही बिजुलीकै उसले निकालेको छ, कुनै कम्पनीहरूले बनाइदिएको छ बाटो होइन। त्यही हिसाबले सोच्ने हो भने चाहिँ राम्रै, तत्कालको हिसाबले सोच्ने हो भने चाहिँ राम्रै छ। हामीलाई पनि अब अलिअलि होइन दुई चार पैसा भए पनि सेयर हाल्न पाउँछ होइन। त्यही हो गाइस, मैले जानेको कुरा भनिदिएँ तपाईँहरूलाई, अन्यथा नलिनु होला। गाइस हामीले चाहिँ हाम्रो फलराज भाइको रेस्टुरेन्ट छ। ओ के गरिहाल्नु यो बाटो है यस्तो। बाटो गाइस, यो चाहिँ अर्थले बेसी है गाइस, यता चाहिँ अर्थले डट माछा है। त्यही हो, माछा साछा खान मन लाग्यो भने तपाईँहरू यो बाटो हिँड्दैछ भने यता यसो रोकेर खान सक्नुहुन्छ। बाँकी त्यही हो खोलामा। त्यो प्रोजेक्ट भन्थेँ नि मैले अघि, त्यो प्रोजेक्टको पानी चाहिँ यतातिर निकाल्ने रे भनेको सुनेको थिएँ मैले, यता सिरमखोला पुलतिर यतातिर भनेको जस्तो सुनेको थिएँ मैले, सायद होला होइन। त्यही हो, बाँकी गाडीबाट यस्तो छ। म रङ आयो क्या, रङ सरी होइन, के गर्नु अब फेरि अन्त केरा छ, केरा खिच्नु लिएर जान्छु। यो धेरै पाक्यो, कुन ठिक छ? यो राख्दै हुन्छ, प्ल्यात्तै हुन्छ होला है।
हुँदैन अहिले।
12 भयो कति? यो चाहिँ लोकल केरा हो गाइस। यसलाई चाहिँ अब यता झुन्डाउनु पर्ला, उहाँ पुग्ने बसमा फेरि सकिन्छ बाटो, यता राख्नु पर्ला। केरालाई चाहिँ मैले यहाँ राखेँ किनभने तल लेक गार्डमा झुन्डायो भने चाहिँ बाटोको हालत यस्तो छ, उफ्रे उफ्रेर घर पुग्ने बेलासम्म चाहिँ प्लास्टिक मात्रै झुन्डिन्छ होला भनेर मैले चाहिँ यसलाई यहीँ राखेँ। तर पनि उफ्रेर जम्प गर्दैछ, मैले यसलाई अडाएको छु, केही छैन। भुटेसम्म पुग्न पायो भने चाहिँ त्यहाँबाट उफ्रेर बाटो राम्रो खासै फरक पर्दैन। ल गाइज हेर्नुहोस्, तपाईँहरूले तल देख्न सक्नुहुन्छ गादी बजार। अनि त्यसलाई के भन्थ्यो मैले बिर्सेँ, त्यो गादीभन्दा माथिको ठाउँलाई। अनि यताबाट उस्ता जाने बाटो छ होइन, अनि माथिको चाहिँ नयाँ गाउँ भइहाल्यो, त्यही हो त्यो तल्लो गादी। यताबाट चाहिँ बाहुनबाट जाने बाटो, अनि यहाँबाट फेरि यता आयो भने चाहिँ एउटा बाटो यता मनाङ जाने बाटोसँग जोडिएको छ। त्यही हो गाइज, कस्तो राम्रो भ्यू छ, सिन छ गाइज, कति राम्रो राम्रो। अब आफ्नो गाउँठाउँको उताबाट आएको बाटो होइन, त्यही हो, आफ्नो गाउँठाउँको के भन्छ अरे प्रसार प्रसार गर्न त मन लाग्छ। अब भिडियो बनाउँछु मुस्किल परेर, मुस्किल गरेर होइन, अब हेरिदिने मान्छे कोही हुँदैन। त्यही भएर अब यत्रो दुःख गरेर भिडियो बनाएपछि अब कसैले हेर्दैन भने के फाइदा भयो त नि त्यो होइन। त्यही भएर भिडियो हेरिदिने भए पो यसो आफूलाई पनि बनाउन मन लाग्छ, आफ्नो ठाउँहरू त देखाउन मन लाग्छ नि मलाई, एक्सप्लोर गर्न मन छ मलाई आफ्नो गाउँठाउँ। कति राम्रो राम्रो ठाउँहरू छ हाम्रोमा। मनाङ छिर्ने मूल मुख्य द्वार भनेको यही हो, तर पनि बाटोको हालत यस्तो। यता खोलातिर चाहिँ राम्रो बनाइदिएको बाटो। ओ छेउतिर जानु पर्ने रहेछ, किन आयो म यता। पहिला हिलो हुँदाखेरि बाइक आएको थियो होला यताबाट, म त्यही बाटो छिरेको, झन् उल्टो फसेँ यार, छेउतिरबाट जानु पर्ने रहेछ। यतानिरबाट चाहिँ पारी जाने बाटो, पारीबाट गए पनि मैले अघि नै भनेको थिएँ नि, पारीबाट गएर फेरि यता यता जोडिन नि मिल्छ कि यो बाटो। यो चाहिँ गाडीतिर जाने बाटो भयो नि त, यहाँबाट चाहिँ पारीको बाटो हो। गाइज हेर्नुहोस् बाटो, यो चाहिँ टनल है, अब टनल चाहिँ सुरु भयो यहाँनिर। यहाँ पनि त्यो बस्नु पर्ने। गाइज यो चाहिँ तल्लो बाटो है, डामर रोड पुरै बाटो हिँड्ने बाटो चाहिँ यो हो। म चाहिँ तलबाट यतातिर नि बाटो खुला हुन्छ।
बाटो खुला हुन्छ। तपाईँहरूलाई म क्याम्पस रोडतिर पनि देखाउँछु ल। क्याम्पस है, यत्तिकै बनिसकेको छ यतातिर। मतलब बस्तीको त यत्तिकै भएछ, बाटो तपाईँलाई थाहा छ, तर बस्ती चाहिँ यत्तिकै भइसकेको छ। त्यही हो। यतानिर चाहिँ मेरो पसल छ है।